चिल्लो हालेर भोलि फेरि।
बाबु तिमी नबोल धेरै।
हो नि, हो त नि।
तिमी चुप लागे।
आफू आफ्नो चोलीमा चाहिँ कानको निचे दुई लाउँ क्या हो?
हस् त्यहाँ छोडिदिनुहोस्।
ल आमा भन्नु, कति वर्षको उमेरमा बिहे भएको
ल
15 वर्षमा
अनि कसरी बिहे भएको आमा?
15 वर्षको उमेर।
कसले मागेको? माग्न चाहिँ अनि उताबाट बाबाले देखेर मागे कि?
हाम्रा सातो गरेर बिहे गरे, माया है के अरे हो।
सातो गर, कस्तो सातो गर भने?
मेरो यहाँ तिमीहरूको हजुरबाबुको दिदी बुइनी मेरो मामालाई दिए।
ए साटो गरेको, एउटाले एउटालाई दिने, एक्सचेन्ज गरेको।
साटो गरे उनले मलाई भाउ अहिले बाटुली आमा मरिन् नि, पर बाटुली मामा त आउँछ नि, तिनलाई मेरो भाइलाई दिए, मलाई उनको दाइलाई दिए।
ए साटो गरे
साटो गरे।
भन्नाले हाम्रो यहाँको हाम्रो हजुरबाको छोरीहरू
म भाउजू भएँ, उसले मलाई भाउजू भन्थिन्, मैले बुहारी पनि भइनँ। टिको लाउन दोहोरी दक्षिणा दोहोरो चल्ने, टिको लाउन चल्ने, गोडा चाहिँ नसमाउने। उसो गोडा नन्द भएर मैले गोडा नसमाउने, भाउजू भए उसले भाउजूले त ढोग्नै भएन है।
उसले भाउजू ए गोडासोडा नचल।
उनको दाइलाई दिए, मेरो भाइलाई दिए नि त, मामा छँदैछ थियो हजुरबाउ।
ए ए
त्यसै बिहे गरेर साटो गरेँ।
लु अब आमाको भएन।
ए लभ परे त होइन,
होइन होइन, कहाँ हुनु, होइन
लु दिपल दाईको बिहे कसरी भयो?
लभ परेको थियो होला।
बारे थिएन, कहाँ लभ पर्नु नि।
त्यहाँ अब यहाँ पनि सफाइ
हो अब।
अनि
यहाँ हामीलाई मात्रै किन यहाँ
यतापट्टि म नआउने, ऊ उता म यता नआउने, ऊ यताबाट उता नजाने, कसरी लभ
तिमी यो कुना थियो, म यो कुना थिएँ।
अनि पहिला पहिला होइन नि त, पहिला उता बिहेमा हुँदा त जस्तै तपाईँको भाउजू पर्नुभयो नि त, अनि त्यो के अरे बुहारी भने तपाईँको पहिला बिहे भएको,
पर्नु नि। मलाई उताबाट अनुहार एकै दिन मलाई उताबाट अनुहार ल्याएर यहाँ तलपाटा सुर्का राखेँ, अनि यताबाट उसलाई अनुहार उता लगाएँ, भाइलाई लगाएँ।
अनि रात चाहिँ नबसे? पहिला पहिला त रात बस्थ्यो त।
नबस्या
ए रात बसेन भनेपछि त्यहीँको यहीँको मान्छे नि यसो पिङपिङ खेल्न आउँदा लभ पऱ्यो नि त तपाईँको।
नबस्या
अनि पछि बिहा भएपछि त लभ पऱ्यो होला हजुरबासँग।
को पिङ आउनु।
आमा बिहा भएपछि त लभ पऱ्यो होला हजुरबासँग।
बिहे गरेपछि नि मलाई छोएको थिएन यहाँ बसन्जेली पनि। अनि विदेश जानुभयो, विदेश गएर 5 वर्ष आएर मलाई लिएर गएको, विदेश लगायो हजुरबाबुले।
ए हो र,
विदेश?
विदेश लगेपछि उहीँ
इन्डिया। अनि बुवाहरू उतै जन्मिनु भएको नि त।
हो त बुबा, यो दिदी परेको ठुली दिदी
ए पहिला हजुरबा इन्डिया जानुभएको?
हाम्रो हजुर यहाँको हजुरबा पनि इन्डिया, आमाको आमाहरू पनि इन्डिया बस्नुभएको, मामाहरूको आमा पनि इन्डिया बस्नुभएको। यसको हजुरबा भनौँ न उतापट्टिको।
मेरो हजुरबा पनि
हो त।
मम्मी उतै हजुरबा इन्डियामै पाएको, बुवालाई पनि इन्डियामै पाएको, बुवालाई र दिदीलाई।
पर दिदी अहिले त्यहाँ आएको छ नि दिदी, त्यो दिदीलाई पनि विदेशमै पाएको हो, अनि उसलाई पनि विदेशमै पाएको हो नि त।
अनि किन आउनु भएको त आमा नेपाल? आमा नेपाल चाहिँ किन आउनु भएको त?
यहाँ मेरो देवर बाबु हुनुहुन्थ्यो, देवर बाबु बितेपछि उहाँ भात खाएर यहाँ चुट्न आउनु भयो।
नेपाल आएको भए तपाईँसँग बिहे हुन्थ्यो अरे।
धाले उनीहरू फोन थिएन है, धाले बाजा चिठी पठायो, उहाँ भात खाएर यहाँ चुट्न आउनु भने यताबाट हामी विदेशमा भएको मान्छेलाई यता धाले बाजा चिठी पठायो नि त। अनि उहाँ भात खाएर यहाँ चुट्न आउनु भनेपछि यहाँ देवर 22 वर्षमा बिते।
देवर भनेको ए एकजना हुनुहुन्थ्यो अरे है साँच्ची त।
मेरो देवर कि दुई भाइ नि त,
ए हाम्रै हजुरबाहरूको चाहिँ दुई भाइ, प्योर हजुरबाहरूको चाहिँ दुई भाइ।
दुई भाइ हो।
ए ऊ बेला त फोन थिएन
अनि उहाँ गएर मैले दुईवटा छोराछोरी पार ल्याएको, बुबा गएर 5-6 वर्ष आएर कति वर्ष म गएको 5 वर्ष उहाँ बसेर आएर अर्की ल्याएर हजुरबाबुले अर्की ल्याएर काठमाडौँ राखेको छ।
हाम्रो हजुरबाले, हो र?
त्यो हजुरबाको फोटो छँदैछ उतापट्टि, विदेशबाट आउँदाखेरि अर्की ल्याएर काठमाडौँमा राखेको छ। यहाँ पलारा अहिले त्यहाँ पलारा तिमीहरू के जाने खुर्पा बुढी खुर्पा बुढी भन्थे घर तिनी कि रामबहादुरको अहिले बुहारी थियो नि पार्वती भन्ने, त्यसैका सन्तान हुन् सबै।
अनि अहिले कहाँ हुनुहुन्छ?
त्यहाँ गएर बा त आउले जाने, त्यहाँ बुढी बुढी मैतो ल्याएर घिउ राखिदिन्थ्यो, झ्याला हेर दादा खाएर आउने,
हाम्रो हजुरबा।
आउले जाने अनि झ्याला घिउ राखेर दादा खाएर आउने भन्यो भने अनि उता ल्याएको छ। मेरो यता माइती बसे पनि बदम लाएर कति बाख्रा पालेको थियो मैले, बाख्रा पालेर ती बाख्रा बेचेर मैले कस्तो यत्रो ढुङ्ग्री बनाएको थियो। ए सुत्दाखेरि यसो हुन्थ्यो, बिहान उठेर यसो सोझ्याउँथेँ, ढुङ्ग्रीलाई यत्रो बनाएको थियो,
ए
अनि खै त अहिले त्यो?
60 रुपियाँमा बनाएको ऊ बेलामा।
ऊ बेलामा
अनि अहिले खै त आमा त्यो?
अन्त खोइ त खोइ त अब म भन्दैछु नि त, खोइ त भन्नु अब।
पख न त्यहाँ भन्नु कहानी नसिद्धाउ नि तिमी आफै। भन्न
अनि त्यहाँबाट त्यो सुन बनाएर ल्याएँ सिँगेमा डाँडा अरे बेसी भएर त्यो ठुलो बाबा चिनिएको छ नि भैरव
भरे दाल।
सासु जे पाइ त्यही बोल्नु।
उनको उनकी ऊ त ऊ पनि ऊ कसको र ऊ पनि ढकालकी छोरी, भैरेकी आमा पनि ढकालकी छोरी, म पनि ढकालकी छोरी।
ए तपाईँहरू बिचीको हजुरआमा चाहिँ एउटै दाजु बहिनी चाहिँ ए होइन है, ढकालकै छोरी भएर चाहिँ दिदी बहिनी जस्तो गरे।
होइन होइन होइन, एउटै होइन। गाउँ खोइ के हो, कुन कुन हुन्, कुन कुन एउटै कोखा त होइन नि, बेग्लै बेग्लै हुन्।
तर पनि स्टक सुरु हुन्छ।
अनि त्यता आएर अनि विदेश जानु, विदेश गएर 5 वर्षमा बसेर आएर म त असार आउनुभएको, असार 1 गते आइपुगेँ।
अनि यो के
म त माइतीमा थिएँ, भैँसी चराएर बसेको थिएँ उहीँ माइतमा बस्यो। यहाँ
ए हजुरबा हिँडेपछि तपाईँ फेरि माइतै जानुभयो?
मलाई माइत बस्नु भनेको थियो नि त, मलाई माइतमा आएर बस्नु।
ए
उहाँ त बाटुलीको आमा पनि भइन्, ऊ पनि बा आमा कति वर्षमा बा बित्यो। बा गएको 1 वर्षपछि उता लुगा चोला एकवटा चोला पठाएको थियो मलाई र बहिनीलाई एकवटा चोला पठाएको थियो हजुरबाट विदेशबाट।
ए हजुरबाले
अनि आमाले के भन्नु, आफ्नै बुढीलाई र बहिनीलाई चोलो पठाएको छ, मलाई पनि पठाइदियो भने त अन्त एउटा चोलो भन्दा आमाले भने, मेरो आमाले अनि दुइटीलाई मात्रै पठाइदिएको छ चोला।
तपाईँलाई
चोला सियाएर तिनवटा पुग्ने रहेछ, बडा बडा सिद्धियो लुगा कति पछि उनीलाई जमिनले बाबुलाई साथमा लगाएछ। ए बुढीको जमिन स्वास्नी छँदैछ बुढी,
ए तपाईँको लुगाहरूको बढी भएको उसले बाउलामा छ।
बाटुलीको आमाको र मेरो चोलाको उसले चोला बाबुलाई बनाएर लगाएछ कि,
ए
अभिजित
त्यसरी लगाएछ। अनि त्यता उता अहिले के गर्ने, मलाई म त भैँस चराएर बसेको थिएँ माथि पाखामा,
हजुर यो यहाँ यो मेरो होइन नि,
कसो
त्यो मामा मावली घर माथि चौर छन्, अहिले पो बारी बनायो
दीपक दाइको हो।
रबिनको होला।
जम्मै, त्यहाँ चौर थियो, त्यहाँ भैँस चराएर बसेको थिएँ। के भन्थे ती पल्लो बाहुनहरू, लाउरे बा आए, लाउरे बा आए, लाउरे बा आए भन्थे।
होला त्यसकै होला, लिनु राख्नु न।
लाउरे बा भने लाउरेबाट आएका लाउरे बा भन्थे कि। अनि म त्यो उनीहरूकै मेला जान्थेँ म बिहान बाहुन पल्लोकै बाहुन छ नि नेपाल बाँसकोटाहरू, तिनीहरूको उता रोपार भन्न जान्थेँ।
त्यो जमिनहरूको
अनि त्यहाँ गएर अनि दिउँसो मेला दिउँसो बिहान भैँसी चरायो, अनि दिउँसो त्यहाँ आयो। अनि रोपाइँमा आयो, के भन्थे बाहुन मलाई लाउरे बा आएछन्, लाउरे बा आएछन् भनेर जिस्याउँथे कि मलाई,
ए आउनु चाहिँ आएको हुन्न थियो।
आउनु भएको छ।
ए
अनिखेर लाउरे बा आयो, लाउरे बा आयो भनेर जिस्याउँथे मलाई, के भन्छन् होला यिनीहरू भन्ठान्थेँ। अनि म मेला जाँदाखेरि यता उता घरबाट आएर माइतमा गएर पर्खाल थियो यति औलो, पर्खालमा टुक्रुक्क बसिरहेको,
हजुरबाको
पर्खालमा बसिरहेको, बा चाहिँ भित्र, आमा त बितिसक्यो कि वर्ष दिन बित्यो त आमा त बितिसक्यो। अनि त्यहाँ गएर अनि त्यहाँ गएर गोडा समाएर पर्खालमा बसेर गोडा ढोगिदिएँ, उहीँ पर्खालमा गोडा समाएर ढोगिदिएँ नि त, ढोगिदिएर भित्र गएँ लाजो
भित्र लानुभयो
म भित्र गएँ भने म चाहिँ।
लाजले?
लाजले।
अनि ढोगेर भित्र पसेँ। अनि बाले भात पकाउनु, भात सात खायौँ ओऱ्यौँ। बाले बेलुका चिल्लो लगाइदिनु भयो गोडामा ज्वाइँलाई।
ए बाले पहिला पहिला ससुराले लगाइदिनुहुन्थ्यो?
बा मैले लाउनु पर्छ, मैले लगाइदिएँ नि त, लाज हो मलाई।
ए तपाईँलाई लाज भएर अनि बाले लगाइदिनु हो?
बा लगाइदिनु। अनि भोलिपल्ट बिहान त्यो बजारकी बुढी त्यताभरि गएको, अर्की स्वास्नी ल्याएर विदेशमा काठमाडौँतिर राखेर अनि आउनुभएको छ। अनि त्यो पछि मलाई भने के त्यो पल्ला रामबहादुरकी बुढी आमालाई मैले बिहे गरेछु एउटा भनेर उसलाई भनेको छ, बिहे गरेँ भने अर्की स्वास्नी ल्याएर उहाँ राखेको छ। अनि म त्यो बुढीको घरमा के गर्न हो गएँ जाँदाखेरि अनि ए अर्की ल्याएको छ अरे, एउटा टाउकामा दुईवटा नाम्ला लाउनु हुँदैन, एउटा टाउकामा दुईवटा नाम्ला लाउनु हुँदैन भनेर मैले गाली गरिदिरहेको छु, त्यसको पछि ल्याएर जा, त्यसको पछि ल्याएर जा त्यो बुढीले भनिन् कि मलाई, त्यसको पछि ल्याएर जा, छोड्नु बिहे गरे लोग्नु छोड्नु हुँदैन, मारे पाल्छ मारे पाप पाले पुण्य भनेर त्यो बुढीले भनिन् कि मलाई।
मैले पाप पाले पनि।
भने त्यसो भनेर आएर नि असारको बेला थियो, असार 1 गते पुछाराबाट मकै गोड्न गएँ। यता त ढुङ्ग्री बनाएर लगाएको थियो कानमा, बारीमा गएर भित्तामा बसेर सबै कुरा सोधेँ कि ती ढुङ्ग्री कसले बनाइदिए, कसले दिए, के गरे भनेर सबै कुरा सोधे कि मलाई। अनि मैले अब आफ्नै बोका बेचेँ, बाख्रा थिए चारवटा, माइतमा छोडेको थिएँ, बोका बेच्ने थिएँ, बेचेँ।
ए तपाईँलाई
अनि उता आएपछि पुछाराबाट मकै गोडेर बसेको थिएँ। अनि त्यो ढुङ्ग्री कसले बनाइदियो अरे, के के अरे भनेर सोधेँ, आफैले प्याउले बनाएको भने। अनि प्याउको पैसा कति छ नि त, कति गराएर राखेको छ नि त अरे, प्याउ पैसा ब्याज लगाएर राखेको थिएँ भने सिँगे त्यो भैरजालको आमाको मामालाई
ए कति लाउनु भयो?
उ बेलाको 1200 कति भयो अहिले,
ए ऊ बेला चाहिँ 1200 ब्याज लाउनु भयो थियो?
1200 ब्याज लगाइदिनु मामा भने भैरजालको मामा, उसको मामा, दिदीको पनि मामा त मेरो नि मामा भयो नि त, ढकाली छोरी बजगाई।
अनि त्यहाँ रहेर ब्याज लगाइदिने मामा बदाम खन्थे, बदाम लगाएर चिसो पानी गरेर बदाम बेचेर आउने, पैसा त्यही बुढालाई दिने, खसी बोका बेचो ओरो त्यही बुढालाई पैसा दिने।
ए
अनिखेर सोधे, सबै कुरा सोधेको थियो, सबै कुरा बताएँ। अनि बुढीले त्यसो भने चाहिँ अब अनि के भने खोइ मैले बिर्सिसकेँ भए। अनि के भने अब त म पनि जान्छु कलकत्ता भने, तिमी किन जाँदैन थियौ, तिमी गइहाल्थ्यौ नि कलकत्ता, किन जाँदैन थियौ भनेर सोधेँ। म अब
तिमी भन्नुहुन्थ्यो हजुरबाले?
तिमी किन जान्छौ अब, तिमी किन जानु अब विदेश भने, म जान्छु, म छोडेँ अर्की ल्याएको छ भने मैले थाहा पाइसकेको छु मैले।
भन्नु चाहिँ भन्नु भएन।
कहाँ भन्नु त नि मलाई, पछि ऊ त गइसकेपछि भने त
ए तपाईँले चाहिँ भन्नु भएन?
अर्की ल्याएको छ मैले कहाँ भन्नु भएन नि। त्यो बुढीले भने मलाई ए भन्न थाल्ने। अनि यता
अनि तपाईँलाई रिस उठेन आमा अर्को आँखा भनेर?
उठेन केही पनि भएन, म पछि लाएर गइहालेँ, त्यो जाँठी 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 म पछि लाएर गएर दुइटी लिएर जानु भएन।
भएन। आमाले चाहिँ अब छोड्दै नछोड्ने विचार गर्नुभएछ।
हो।
अनि के भन्नुभएछ
तपाईँले यसमा के परेको छ
अनि के भन्नु, अनि त्यहाँबाट गएर गएपछि
अनि यताबाट हजुरबाले अब हुन्छ जाउँ भन्नुभयो?
अनिखेर अब म जान्छु भनेपछि पैसा कति छन् के छन् भनेर कति ब्याज लागेको छ के सब भने, यति पैसा ब्याज लागेको छ भने सब भनिसकेका छन् नि। अनि पो सोधेको छ पैसा ब्याज लागेको छ भनेर के थाहा पाउँदैन त, भनी यति पैसा छन् भनेर सबले भनिदिएछ नि त।
ए गाउँको मान्छे।
आऊ आऊ आऊ, भित्र आऊ, आउनु मिल्छ क्या यहाँ त बहिनी।
को भित्र आउनु हुँदैन है, त्यो भर्खर दोस्रो पाला सऱ्यो कि तिमी जस्तो भएर हुँदैन यार।
बहिनी हुँदैन अरे के? ल कान्छी त्यति होस्।
तिमी बस त्यहाँ बसेर सुन न।
ल ल ल अनि
अनि त्यहाँबाट
ल ल ल।
सबले भनिएछन् भनेपछि अब जाने कति पैसा यति छन् पैसा भनेर त्यो पनि भने। अनि अब जाने भएदेखि पैसा सबै उठाउनु भनेर भने। अनि आफ्नो पैसा नछोड्नु, विदेश गएपछि आइन्छ आइँदैन के हुन्छ, आफ्नो पैसा सबै कति लागेको छ के छ सब उठाउनु भनेर त्यही सिँगे बुढाको ठाउँ गएँ पैसा माग्नु। त्यहाँ चारवटा बाख्रा थिए, एउटा बाख्रो भाइलाई छोडिदिएर तिनवटा बाख्रा बेचेँ, त्यो पनि भयो। त्यो सबै पैसा गरेर खोइ कति भयो त्यो पैसा चाहिँ,
टोटल गरी कति पैसा भयो त्यो?
खोइ कति पैसा भयो, कति कतिमा बेचेँ बाख्रा। एउटा चाहिँ भाइलाई रोड खोर रित्तै हुन्छ, अरू उनीहरूको बाख्रा थिएन, मेरो मात्रै थिए।
ए
कालो बाख्रा धेरै फाप्छ कि मलाई।
ए
अनि एउटा बाख्रा तँलाई भनेर भाइलाई छोडिदिएँ। अनिखेर यताबाट गएपछि मलाई बनेपाको बाटो हिँडेर जानुपर्छ, उहाँ तिन बिउटोबाट हिँडेर त्यत्रो बाटो यताबाट गएर तिन बिउटे ईश्वरीका
त्यो हामी एक दिन बास बसेको घरमा
हो। अनि कहाँ रे भरकोट तिन बिउटे।
तिन पिप्ले पिपभन्दा तल।
अनि त्यहाँ गएर बास बस्यौँ बेलुका। अनि भोलिपल्ट बिहान त्यत्रो बाटो हिँडेर बनेपा पुगेँ। बनेपासँग गएर बनेपाले त्यसलाई कहाँ ल्याएर राखेको, बनेपामै कहाँ ल्याएर राखेको नि, यहाँ यो एउटा घरका पेटीमा राखेको छ है, रात परिरहेछ घरका पेटीमा उसको साथी रहेछ नि त्यहाँ कहाँ बनेपामा।
हजुरबाको
साथी रहेछ, त्यो यस्तो पेटीमा राखिदिएर ल यहीँ बस्नु, यहाँबाट उठेर नहिँड्नु, होटेलमा राखिदियो होला होटेलमा।
होटलको बाहिर पेटीमा।
यहाँ बस्नु, यहाँबाट बाहिर यहाँबाट हिँड्न कहीँ पनि नहिँड्नु, यहीँ बसिरहनु भनेर भनेको थियो भने त्यो केटीलाई तलाउनु परेको रहेछ। अनि उहाँ विदेश गइ पुगिसकेपछि पो 50,000 दिएर उसलाई म यति दिनमा मलाई लगेको छ भने उसलाई भनेर रहन्छ, उसलाई भनेर रहन्छ, मलाई लगेको छ भने उसलाई भनेर रहन्छ। अनि म यति 50,000 पैसा दिएर म झट्टै फर्काएर आइहाल्छु भनेर त्यो पैसा दिएर उसलाई तलाएको छ। अनि मैले छोडिनँ त, मैले छोडेको भए उसलाई लिएर जाने रहेछन्।
ए तपाईँलाई चाहिँ त्यो पेटीमा यहीँ बस भनेर छोडेर अनि हजुरबा उसलाई तल
कति बेर 12 बज्न लागिसक्यो त मान्छे फर्केर आउँदैन त, कहाँ गएको कहाँ गएको।
तपाईँ कुरा कुरै
कुरेकोमा रुन थालेँ, मलाई त रुँदा म त निदाइछु, त्यहीँ रुँदा यसो कुर्सीमा राखेको थियो कि कुर्सीमा बसेर त्यहीँ निदाएको छु म त। अनि त्यो बुढीले म त नेजो आएको थाहा पनि छैन, त्यो बुढीले पो बुढी यहाँ रोएर कस्तो छ बहिनी यसोसँग कहाँ गएको भनेर उसले कराई।
त्यो मान्छे हजुरबालाई।
कराई कराई रोएर कस्तो छ यसोसँग कहाँ गएको भनेर गाडी त्यसले कराइदियो। अब मलाई त उहाँ गएर पो भनेको यहाँ कहाँ त कहाँ भन्नु भने कि तलाउन भन्न गएको भने उहाँ गएपछि यस्तो ल्याएको थियो यस्तो ल्याएको थियो, दुई ठुला कपाल बाटेकी थिती कति राम्री थिए रे, त्यस्तो ल्याएको थियो अरे भनेर सबै कुरा उहाँ गएर भने त भने
ए अनि त्यहाँबाट
अनि तपाईँले केही भन्नु भएन?
केही पनि भएन।
अनि इन्डियाबाट चाहिँ त्यहाँबाट बनेपाबाट चाहिँ सिधै इन्डियाको गाडी पाइन्थ्यो
खोइ कहाँ चढेको मलाई के थाहा भने कता लग्यो कता लग्यो के थाहा मलाई।
होइन? बनेपा झरेपछि त्यहाँबाट के सिधै गाडीमा जानुभयो कि कता जानुभयो?
भनेर हो कि काठमाडौँ हो कि न त्यति बेला देख्नु पनि पऱ्यो, कहीँ केही कहीँ देखेको होइन मैले, कहाँ हो कहाँ के थाहा।
काठमाडौँबाट चाहिँ होला के, काठमाडौँबाट सिधै जान्छ नि त।
तपाईँलाई थाहा नि थिएन, बिचरा घर छोडेर नहिँड्ने मान्छे।
अब म पहिले पाला मेरो म नसुनी भएको थिइनँ नि, उहीँ गरी भएको त हो नि, होइन त?
हो र?
ए तपाईँ मान्छे हुनुभएको थिएन यता आउनु।
अँ थिएन।
अनि 15 वर्षमा बिहे गरे भनेपछि अझै 4-5 वर्ष भनेपछि त आमा।
पछि पछि नै पछि भएँ कि म पछि नसुनी भयो। उहाँ गएपछि असारमा गएको, भदौको नसुनी भएँ
तपाईँ त्यसो भने त तपाईँ त अनि 19-20 वर्षको उमेरमा मिन्स हुनुभयो, नसुन्नुभयो।
हो। अनि त्यही पाला सरेपछि अनि अर्को पाला सरेँ, एक पाला सरेँ, अनि दिदी बुढीमा आएछ कि एक जेठी दिदी, अँ पार्वती
ए अनि ए त्यसपछि चाहिँ अनि दिदी पेटमा आउनुभयो, त्यसपछि दिदी पाएको 2 वर्षमा बुवालाई पाउनुभयो।
हो। त्यो पाएकै त्यही दुइटा त हो नि।
अनि त्यो बेलामा नि 50,000 हुन त इन्डिया बसेर कमाएको थियो होला नि त पैसा त हजुरबाले।
अनि यहाँ देवर मरेछन्, अनि धारे भनेर चिठी गरेर यहाँ आएको कि हामी
ए होइन, अनि त्यो केटीलाई दिन 50,000 चाहिँ कहाँ ल्याउनु भयो त हजुरबाले?
कमाएर ल्याएको हुँदो पनि विदेशबाट।
ए त्यत्रो इन्डिया बसेर 50,000 कमाएको, त्यही दुई कति दिन केटी ल्याउनु भयो सिद्धियो।
अब मलाई जान भाडा लाग्यो, जानु पऱ्यो, फेरि आउने भाडा पनि लाग्यो, कति घुमायो कति पक्का घुमायो के थाहा,
रिटर्न उठ।
यहाँ अब हिसाब बुझाउनु पऱ्यो होइन।
उठ हौ घडी
कसलाई बुझाउनु।
तर त्यो जमानामा
ए
त्यो
उठ न।
50,000 तिर्नु भने त कमा हो त।
ठुलै भयो नि आमामा, त्यो बेलामा त काठमाडौँमा जग्गा किनेको थियो भने त अहिले त हामी खरबपति हुन्थ्यो त। 50,000को जग्गा त अनि कम आउँथ्यो होला त।
हो नि 50,000 पैसा दिएर आएको भएर मलाई भनेको त नि हजुरबाले भनेर थाहा भएको, मलाई के थाहा नभए
ए 50
म भएको भए आमा तपाईँ त सोझी, म भए भए बाँकी त राख्दिनँ थिएँ अर्को बुढी ल्याउँदा ल्याउँदै।
नभए त केही पनि।
म त दिन सक्दिनँ आमा।
अब सको थियो र त हजुरबाले केही बोल्न नसकेर आफै छोडेर हिँड्नुभयो कि आमा? तपाईँले कराउनु थाल्यो त योभन्दा त बरु त्यही ठिक भनेर बोकेर।
अनि त्यो ढुङ्ग्री, ती ढुङ्ग्री चाहिँ
छोडेर जानुहुन्थ्यो कि झन् एक झापड हानेर रुममै गुटमुटाएर राखेर छोडेर जा।
अनि त्यो ढुङ्ग्री चाहिँ के गर्नुभयो त?
ती ढुङ्ग्री विदेशबाट आएपछि ए पलाएर अहिले पुरानो घर छ नि, त्यो घर हजुरबाले बनाएको।
पहिला घर
यता पुरानो घर छैन अहिले बसुबाँध
ढुङ्ग्री भनेको के हो?
कहाँनिरको पुरानो घर?
धाराको छेउमा
अहिले चाहिँ धाराको घर के,
ढुङ्ग्री भनेको के हो?
ढुङ्गे घर भने
ढुङ्गे ढुङ्गे घर के अहिलेको पसल यो खानासाना गर्न दिदी निस्किनुहुन्छ नि त्यो भने त्यो सबै यो जग्गाहरू हामीलाई चाहिँ त्यो पल्ला र दिदीको हजुरबाले त्यो हाम्रो हजुरबाहरू सोझो सबै यो लिएको हो कि खासमा यो अहिले पनि हाम्रै हो, किन्या हो रे के।
त्यो घर मेरा बुढाले किनेको, पास गरेनन्। पास नगरेपछि अनिखेर के भने, पास नगरेर कमाएर मात्रै खाएको, हामी कमाएर विदेश त्यो पैसा जग्गा आफ्नो गराएर पास नगरिकन विदेश गयौँ। उता आएपछि अनि ईश्वरीको बाउले ईश्वरीको आमालाई ल्याएको रहेछ। के भने आएर घर पनि आफैले बनाइहाल्यो, बारी हाम्रै हो नि है, पैसा दिए हाम्रो भयो भने त पास गरे भए
अनि पैसा देशी हाम्रै भइहाल्यो, घर नै हामीले बनाइदिए।
हामीले त बनाएको त घर। त्यो घर बनाउँदाखेरि यहाँ मेरो नौडाँडा ढुङ्गा बोकेर यहाँ घुँडो ठोकिएर कस्तो भएको थियो मेरा,
ए त्यो पसलको छेउको घर हामीले बनाएको हो।
आमा अँ
नौडाँडा ढुङ्गा बोकेर ल्याएको घर। अहिले पो औताली खानु हुँदैन भन्छन्, खाएको पनि छैन हामीले त।
औताली खानु हुँदैन भने
औताली फलानाले औताली खाएको खा पाएन भन्छन् थियो नि।
अँ
अनि त्यहाँबाट यहाँ आएपछि ईश्वरको बाबुले के भने भनेदेखि देवर मरेर हामी यहाँ आएपछि जसका छोरा उसको वन, जसका भैँसी उसको धन। के के हो, कसरी भन्ने हो?
जसको भैँसी उसको वन, जसको छोरा उसको धन।
उसको
जसको छोरा उसको धन भने। मेरा स्वास्नी पनि छैन, छोरछोरी पनि छैनन्, सबै तेरै हो, मेरो केही पनि छैन भनेर ईश्वरीको बाबुले भने।
पास गर्दैनन्
पास गरेको पहिले गरे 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 त पास गरेन। त्यसो भनेपछि के भन्यो भने हो सबै के स्वास्नी ल्याएको पनि छैन, कोही पनि छैन, सोझो या मेरो बुढो त यति सोझो हो र मेरी आमै।
हजुरबा। हाम्रो पहिलेदेखि
धेरै
नाति जस्तै आमा,
हजुरबादेखि नै सब सोझो भएर हो क्या हाम्रो त बिग्रेको।
धेरै सोझो, धेरै सोझो, धेरै सोझो।
नाति पनि त्यस्तै खालको। हेर्नु न, जसलाई जे भने नाइ भन्न सक्नुहुन्न।
अनि त्यहाँ
एकछिन पैसा बोकाउन सेवा बनाउनु हुन्छ।
जसका छोरा उसको धन, जसका भैँसी उसको वन। अब मेरो कोही पनि छैन, कोही पनि छैन, तेरै त हो नि भनेर यो बारी फुत्काइहाले।
ए
बारी लिए नि त उनीहरूले। यो बारी लिएपछि नि ईश्वरकी आमा ल्याएर भुँडी भोकाएर उहाँ अनेकोटमा 3 बिघा राखेको छ।
ए
अनि के त्यसो भने मेरो मैले
अहिले कुरा गर्दा पनि दिँदैनन् होला।
अब उयो अहिले त उनीहरूकै नम्बर।
बिउ अनि के भने अनिखेर आएर के भने भनेदेखि मैले बिउ गरेको छ भने,
अब आमा हुनुहुन्छ नि त, आमाले कुरा गरेर त दिनुभयो।
अँ
अब माग्न पनि मिल्दैन यहाँ, त्यति दिइसक्यो।
बिउ गरेको छ भन्ने बित्तिकै स्वास्नी ल्याएर ल्याएको छ।
अँ
अनि मैले यसरी ल्याएको छ, 3 बिघा राखेको छ, गएर लिएर बाबुले गएर ल्याएको ईश्वरीकी आमालाई।
हाम्रो बुवाले बुहारीलाई लिएर आएको लगेर गएर
बुहारी भाउजू होइन।
बुहारी भनौँ भाउजू भनौँ न, भाउजूलाई गएर हाम्रो हजुरबाले लिएर आउनु भएको।
यति गरेको छ भने त यही थाहा छ बाबु, यति गरेको छ भने
तर त्यही त नि हामीलाई पुगेकै छ भइहाल्यो नि।
सबै औताली खान।
अब त माग्न पनि मिल्दैन, यति धेरै दिइसक्यो, नराम्रो हुन्छ।
अब यहाँ किरे गर्दाखेरि पनि त नि अब यहाँ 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 बालाई चिरेको ईश्वरीको बाबु मऱ्यो है। अनि किरे गर्न भन्न आए, भन्न आउँदाखेरि कान्छो पनि गयो, सबैजना मलामा गयो। अनि यहाँ घर आएर के गर्न को बस्ने के गर्न भने को बस्ने भनेर सोधेपछि बाले के यहाँ बाले के भन्यो भने मेरा घरमा गर्छु गर्ने भए म गर्छु किरे।
खाना खाने त।
हाम्रो बुवाले त्यो त भर्खरै त्यो त मलाई पनि थाहा छ।
ठुलोमा बित्यो होला, ठुलो बित्यो, ईश्वरीमा बित्यो भने मेरा घरमा गर्ने भए म के गर्छु, कुटुम्बको घर आएर म घुँडा मार्दैन भनेर बाले भने। 50,000मै पलाएर बाबुले गरिदियो अङ्कल।
प्रदीपको बुवाहरूले गर्दै हो,
हो 50,000मा फेरि उसले कति ल्याएर खाएको थियो पैसा त्यतै कटायो, अहिले भेटाउनु भेटाएन, केही पनि भेटाएन।
ल्याएर खाइदियो त्यही तिर्यो होला।
हो त।
अनि त्यो हजुरबा मर्दा चाहिँ कसले किरे गर्यो?
हजुरबा मर्दाखेरि त मासेको गोकुलको बाबुले गर्यो।
किरे
अँ बिसीको बारी दिएको थियो नि त, बिसीमा बारी थियो नि डीमा।
बिसीको बारी भने त्यो डीको त्यो ओह्रालो छ त्यो बाहुनको घरभन्दा उताको त्यो ए हजुरबाको त्यहाँ हो किरे गरेको बाल
अँ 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 हो त। ईश्वरीको बाबुको के गरे भाग दिएको चन्द्री दिदी भन्ने थिए नि, चन्द्री दिदी कि चन्द्री भने ईश्वरीको बाबुको ईश्वरीकी फुपू।
सनी दिदी। ए उसले हजुरबाको क्रिया गरे भनेर अनि दिएका। अनि त्यो चाहिँ उनीहरूकै नाममा थियो त्यता बिसीको चाहिँ।
अँ बारी थियो, उनीहरूको उनीहरूकै नाममा थियो, हाम्रो हाम्रै नाममा थियो।
यो पनि खासमा चाहिँ उनीहरूकै नाउँमा थियो। अब पैसा दिएर किनेपछि चाहिँ पास गरे भए चाहिँ हाम्रो नाउँमा हुन्थ्यो।
कहाँ नआउनु हुनु, हाम्रै हुन्थ्यो नि जम्मै, पास गरेर पाउँथ्यो तिमीले
अनि यत्रो यो यहाँदेखिको यो सब हो के तल उहाँ तल जङ्गलदेखि तलसम्म छ।
जम्मै हो बा जम्मै। मेरो बुढो साह्रै सोझो कि अलिअलि पनि होइन सोझो। त्यहाँ म खाना बोलाइसकेँ, यस्तो सोझो होला।
बाबु खाना खाने न।